बस हामी 11 जना छौँ हैन यो क्लासमा, र हामी शिक्षक सहित 11 जना छौँ। हुन्छ, हामी चले चले हामी चेक चेक हुन्छ, हामी सुरु गर्छौँ है त। प्रार्थना गरेर। प्रभु हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति। जे जति कुराहरू तपाईँले हामीलाई प्रभु आज सिकाउन चाहनुहुन्छ तपाईँले सिकाउनुहोस्। गएको कक्षाहरूमा हामीले सिकेको कुराहरूलाई नबिर्सनको निम्ति र यो कुरालाई निरन्तरता दिनको निम्ति हामीलाई सहायता गर्नुहोस् माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, ल हामी यो चाहिँ हाम्रो आधारभूत जग हैन, शिक्षाहरूको आधारभूत जग भन्ने क्लास हो। यसमा हामी विभिन्न डक्ट्रिनहरू, शिक्षाहरू हामी हेर्छौँ भने आज चाहिँ हामी एउटा अत्यन्तै विशेष डक्ट्रिनलाई हेर्छौँ, अत्यन्तै विशेष शिक्षालाई हेर्छौँ। त्यो चाहिँ साधारण हो, यो हामीले सुनिरहेकै कुरा हो, तर धेरैलाई थाहा नहुन सक्छ अनि यो नबुझेको कारणले धेरै समस्या हुन सक्छ हैन। यो चाहिँ विशेष गरेर विश्वासीहरूको निम्ति एउटा अद्भुत चाहिँ बाइबलीय शिक्षा हो अनि यो आफैमा एउटा सुन्दर कुरा छ। अनि जब हामी पहिलो पत्रुस 2:9 पदलाई हेर्छौँ भने यहाँ चाहिँ एउटा शब्द छ, यसलाई हामीले जान्नु जरुरी छ। ओके, पहिलो पत्रुस 2:9 पद यहाँ चाहिँ यस्तो लेखेको छ, तर तिमीहरू एउटा चुनिएका वंश, यो चाहिँ हाम्रो पदीय सत्यता हो, हामीले मुक्ति पाएकै समयमा यी कुराहरू हुँदछ। तर तिमीहरू एउटा चुनिएको वंश, एउटा राजकीय पुजारीको समाज। अब यो चाहिँ एउटा राजकीय पुजारीको समाज, यसलाई आज हामी हेर्नेछौँ। अनि तर यो पदलाई पुरा पढौँ। तर तिमीहरू एउटा चुनिएका वंश, एउटा राजकीय पुजारीको समाज, एउटा पवित्र जाति र निज प्रजा हौ। यसैले जसले तिमीहरूलाई अन्धकारबाट आफ्नो अचम्मको ज्योतिभित्र बोलाउनु भयो, उहाँका सद्गुणहरू तिमीहरूले प्रकट गर। तिमीहरू बितेको समयमा प्रजा थिएनौ, तर अब परमेश्वरका प्रजा हौ। तिमीहरूले दया पाएका थिएनौ, तर अब दया पाएका छौ। भनेपछि हामीले दया पाएका छौँ। ओके, दया पाउनुको कारणले गर्दाखेरि चाहिँ हामीले यहाँ चाहिँ हामी चुनिएका वंश हौँ। अनि यो चुनिएको वंशमा पनि प्रचार हुन जरुरी छ। अनि सँगै फेरि एउटा राजकीय पुजारीको समाज भनेपछि यो चाहिँ तपाईँ र हाम्रो वास्तविकता हो। यो चाहिँ पुरै झुन्डलाई, पुरै विश्वासीहरूलाई भनिएको हो, तर सँगै फेरि एक एक विश्वासीलाई पनि होइन, राजकीय पुजारी भनेपछि तपाईँ र मेरो पदीय सत्यता मध्ये एउटा के हो? राजकीय पुजारी। तपाईँ र हामी चाहिँ परमेश्वरका राजकीय पुजारी हौँ, पुजारी हौँ। यो चाहिँ तपाईँ र मैले बुझ्न जरुरी छ कि यो शब्द राजकीय पुजारी, अनि यसलाई चाहिँ बुझ्न जरुरी छ। यो चाहिँ तपाईँ र मेरो विषयमा कुरा गरिएको, विश्वासीहरूको विषयमा कुरा गरिएको हो कि येशू ख्रीष्टको सिद्धिएको कार्यको कारणले, क्रुसको कारणले, मृत्यु गडाई पुनरुत्थानको कारणले र अनुग्रहद्वारा उपलब्ध मुक्तिलाई हामीले विश्वासद्वारा स्वीकार गरेको कारणले गर्दाखेरि हामीले मुक्ति पाएका छौँ। अब हामी मुक्ति पाएको कारणले गर्दाखेरि हामी परमेश्वरका सन्तान भएका छौँ, हाम्रो पाप क्षमा भएको छ। अनि त्यो मध्ये एउटा महत्त्वपूर्ण कुरा यो हो कि अब प्रत्येक विश्वासी चाहिँ राजकीय पुजारी हो, पुजारी पनि हो हैन। प्रकाशको पुस्तकमा तपाईँले हेर्नुहुन्छ भने त्यहाँ चाहिँ विश्वासीलाई राजा भनिएको छ, विश्वासीलाई पुजारी भनिएको छ। अब यहाँ चाहिँ एउटा राजकीय पुजारी, राजकीय पुजारी। अनि यो राजकीय भनेको चाहिँ परमेश्वरको सन्तानलाई अथवा परमेश्वरको घरानालाई यसले जनाएको, परमेश्वरको राज्यलाई यसले जनाउँदछ। अनि सम्पूर्ण कुरा चाहिँ परमेश्वरको मातहतमा छ, येशू ख्रीष्टको मातहतमा छ। अनि तपाईँ र हामी चाहिँ राजकीय पुजारी हौँ। भनेपछि तपाईँले आफैलाई यसरी हेर्न जरुरी छ कि मुक्ति पाएकै समयदेखि चाहिँ तपाईँ र म हरेक विश्वासी चाहिँ राजकीय पुजारी हो। तपाईँ र मेरो परिचय यो पनि हो कि राजकीय पुजारी। या चाहिँ 95 वटा कुराहरू हुन्छ भन्छौँ नि हामी हैन, विश्वास गर्न बित्तिकै विश्वासीको जीवनमा 95 वटा कुरा हुन्छ, त्यसलाई हामी पदीय सत्यता भन्दछौँ। अनि त्यो मध्ये एउटा यो पनि हो कि अब हामी राजकीय पुजारी भएका छौँ। अनि यो चाहिँ हामीले जान्न जरुरी छ कि राजकीय पुजारी, एउटा विश्वासी चाहिँ राजकीय पुजारी हो। अब यो राजकीय पुजारी भन्ने वाक्यांशलाई तपाईँ र हामीले चिन्न जरुरी छ र यसलाई हामीले याद गर्न जरुरी छ। अनि यसले चाहिँ एउटा विश्वासी एउटा स्वतन्त्र व्यक्ति भएको कुरालाई जनाउँदछ, त्यो पनि परमेश्वरको सामुन्ने। भनेपछि तपाईँ र म चाहिँ राजकीय पुजारी हो भन्नुको अर्थ के? एउटा विश्वासी चाहिँ राजकीय पुजारी हो भन्नुको अर्थ यो हो कि त्यो विश्वासी चाहिँ परमेश्वरको सामुन्ने एउटा स्वतन्त्र व्यक्ति हो, एउटा स्वतन्त्र व्यक्ति हो, एउटा विशेष व्यक्ति हो, हैन, विशेष व्यक्ति हो। जस्तो कि अस्ति हामीले एउटा उदाहरण दिएका थियौँ नि, हैन, कुकुरहरू चाहिँ सबै कुकुर हामीलाई प्रायः उस्तै जस्तो लाग्छ, हैन, उयो कलर कुनै कुनै फरक भए तापनि, तर मान्छेको चाहिँ हो दुईटा आँखा छ, नाक छ, मुख छ, अनि त्यसपछि चाहिँ मुटु कलेजो सबै उस्तै छ, तर हाम्रो अनुहार मिल्दैन, हैन र? यतिसम्म कि जुडुवाको पनि, हैन, यो एकैचोटि जन्मेका दुईजनाको, दुईजना, त्यसलाई के भन्छ नेपालीमा जुडुवालाई, ट्विन्सलाई के भन्छ? जुम्ल्या, हैन, जुम्ल्याको पनि अनुहार चाहिँ मिल्दैन, आमाले चिन्छन् रे, हैन। अनि हाम्रो आँखाको रेटिना फरक छ, हैन, हाम्रो आँखाको जुन रेटिना छ एउटाको अर्कोसँग मिल्दैन। अब कसैको आँखै छैन भने त्यो छुट्टै कुरा हो, हैन। हाम्रो औँठा छाप मिल्दैन अर्कोसँग, हैन, हाम्रो डिएनए मिल्दैन अर्कोसँग, त्यसपछि हाम्रो बासना मिल्दैन रे अर्कोसँग। त्यहाँ चाहिँ यस्ता धेरै कुराहरू छन् जुन चाहिँ हामी पृथक मानिस हौँ, प्रत्येक व्यक्ति चाहिँ पृथक मानिस हो, हैन। अब पुरै अनुहार मिले तापनि तर उसको डिएनए मिल्दैन, उसको बासना मिल्दैन, उसको आँखाको रेटिना मिल्दैन, ल्याप्चे मिल्दैन। अनि जबकि त्यही अङ्ग प्रत्यङ्ग हो, तर ऊ चाहिँ फरक छ। अनि यो चाहिँ आफैमा एउटा चाखलाग्दो कुरा हो। त्यसको मतलब के हो? हरेक व्यक्ति चाहिँ विशेष छ। तपाईँ र म चाहिँ, हरेक मानिस चाहिँ विशेष छ। अनि सबै उस्तै छैनन्, हैन? हाम्रो सोच्ने तरिका फरक छ। अनि एउटै व्यक्तिले दुईजना छोराछोरी जन्मायो भने, छोरा छोरा जन्मायो भने त्यो छोरा छोरामा पनि धेरै भिन्नता हुन्छ। अनि एउटा एकातिरको जस्तो, एउटा एकातिरको जस्तो। अनि प्रत्येक व्यक्ति चाहिँ हामी विशेष व्यक्ति हौँ, अनि विशेष व्यक्ति हौँ। अनि हामी यो जन्मिने बित्तिकै त्यही भएर एउटा मानिसको अर्को मानिससँग सोचहरू मिल्दैन, भावनाहरू मिल्दैन, सोच्ने तरिकादेखि लिएर हरेक कुरा चाहिँ तपाईँ र हाम्रो फरक छ। हामी प्रत्येक चाहिँ विशेष व्यक्ति हौँ। त्यसरी नै येशू ख्रीष्टमा विश्वास गरेको कारणले गर्दाखेरि, येशू ख्रीष्टले जुन कुरा क्रुसमा हासिल गर्नुभयो, त्यो कारणले गर्दाखेरि अब हामी पनि राजकीय पुजारी हौँ। त्यसको मतलब यो हो कि हामी विशेष मानिस हौँ। व्यक्तिगत रूपमा एउटा विश्वासी चाहिँ परमेश्वरको नजरमा विशेष छ। त्यही भएर परमेश्वरले हरेक प्राणलाई चाहिँ उहाँले विशेष सोच्नुहुन्छ। त्यही भएर उहाँले भेदभाव गर्नुहुन्न, त्यही भएर उहाँले पक्षपात गर्नुहुन्न। उहाँले तपाईँ र मलाई जसरी स्वीकार गर्नुभएको छ, त्यसरी नै स्वीकार गर्नुहुन्छ अरूलाई पनि। अनि यो चाहिँ सानो, यो चाहिँ ठुलो परमेश्वरको नजरमा हुँदैन। उहाँको नजरमा चाहिँ हामी सबै समान छौँ र हामी प्रत्येक चाहिँ एउटा विशेष व्यक्ति हौँ। हामी पुजारी, राजकीय पुजारी हौँ। अनि त्यसको मतलब यो हो कि परमेश्वरको सामुन्ने चाहिँ हामी स्वतन्त्र छौँ। अनि ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाताको रूपमा विश्वास गर्ने हरेक व्यक्ति व्यक्तिगत रूपमा परमेश्वरप्रति उसको आफ्नै जीवनको लागि र उसको आफ्नै जीवन कसरी जिउने भन्ने कुराको लागि जवाफदेही हुन्छ। भन्नुको मतलब के हो? तपाईँ र म विशेष व्यक्ति हौँ। अब येशू ख्रीष्टलाई विश्वास गरेको कारणले पनि हामी राजकीय पुजारी हौँ, हामी एउटा विशेष व्यक्ति हौँ, हामी स्वतन्त्र छौँ। अनि त्यति मात्र होइन कि अब हाम्रो जीवनको जवाफदेहिता पनि, होइन, हामी विशेष रूपले परमेश्वरप्रति नै हुन्छौँ। त्यही भएर परमेश्वर र हाम्रो बिचमा कोही पनि छैन, त्रिएक परमेश्वर र हाम्रो बिचमा कोही पनि छैन। सबै विश्वासी चाहिँ राजकीय पुजारी हुन्। त्यसको मतलब उनीहरू एउटा विशेष व्यक्ति हुन्। अनि त्यति मात्र होइन कि उनीहरू आफ्नो जीवनको निम्ति आफै परमेश्वरप्रति जवाफदेही छन्। अनि आफ्नो जीवन कसरी जिउने, अनि परमेश्वरको वचनलाई चाहिँ स्वीकार गर्ने, अनि परमेश्वरको वचनलाई सुन्ने, स्वीकार गर्ने, अध्ययन गर्ने, अनि त्यसअनुसार जीवन जिउने कि नजिउने भन्ने कुराको जवाफदेहिता चाहिँ विश्वासी आफै हुनुपर्दछ। तपाईँको जीवनको निम्ति म जवाफदेही हुनु पर्दैन। हामी एकअर्काको जीवनको निम्ति जवाफदेही हुनु पर्दैन। यतिसम्म कि श्रीमानको जीवनको निम्ति श्रीमती पनि जवाफदेही हुने छैन। एउटा श्रीमतीलाई चाहिँ श्रीमतीको रूपमा, अनि त्यहाँ छेउ चाहिँ बिमा न्याय आसनमा मूल्याङ्कन गरिनेछ। अनि तपाईँ र म यदि विफल भयौँ भने परमेश्वरको सामुन्ने विफल हुन्छौँ। यदि हामी सफल भयौँ भने परमेश्वरको सामु सफल हुन्छौँ। परमेश्वरसँग मेरो सिधै सम्बन्ध छ र हामी आफ्नो जीवनको निम्ति आफै जवाफदेही हुन्छौँ। त्यही भएर पास्टरको काम भनेको परमेश्वरको वचनलाई सिकाउने हो। त्यही भएर पास्टरको काम भनेको चाहिँ परमेश्वरको वचनलाई, बाइबललाई आफै अध्ययन गरेर, आफै सिकेर, आफ्नो प्राणमा चाहिँ, आफ्नो मनमा चाहिँ ती वचनहरूलाई चाहिँ मनन गरेर विश्वासीलाई ल्याएर चाहिँ उसले खुवाउने हो। अब विश्वासीले त्यो वचन सुन्छ कि सुन्दैन त्यो विश्वासीको छनौट हो। कारण किन, यदि त्यो विश्वासी सफल हुन्छ भने परमेश्वरको अगाडि सफल हुन्छ, विफल हुन्छ भने परमेश्वरको अगाडि विफल हुन्छ। भनेपछि एउटा पास्टरको काम चाहिँ परमेश्वरको वचनलाई शक्तिशाली ढङ्गले अभिषेकमा प्रस्तुत गर्ने हो। अब सुन्ने कि नसुन्ने, विश्वासी आफै चाहिँ राजकीय पुजारी भएको हुनाले सुन्ने कि नसुन्ने उसको छनौट हो। यदि उसले पास्टरले प्रचार चाहिँ गर्यो तर विश्वासीले सुनेन भने विश्वासी जवाफदेही हुन्छ, पास्टर होइन। तर फेरि पास्टरले चाहिँ अध्ययन नगरिकन परमेश्वरको वचनलाई ख्यालठट्टा गरेर चाहिँ बङ्ग्याएर चाहिँ प्रचार गर्यो भने त्यसको निम्ति तपाईँ जवाफदेही हुनु पर्दैन। अनि त्यसको निम्ति तपाईँले बस त्यहाँ बसेर जाँच्ने हो, यो बाइबलीय हो कि होइन, यो परमेश्वरबाट हो कि होइन, यो बाइबलबाट हो परमेश्वरबाट हो भने त्यसलाई स्वीकार गर्ने हो, त्यस अनुसार आफू जिउने हो। तर यदि पास्टरले पनि गलत कुराहरू सिकायो भने बिना तयारी अनावश्यक कुराहरू बाइबलीय कुराहरू बाहेक चाहिँ उसले आफ्नै प्राणको कुराहरू प्रचार गर्न थाल्यो भने अरूलाई छेडछाड गर्नको निम्ति, अरूलाई घोचपेच गर्नको निम्ति, होइन, आज चाहिँ म सुनाएर त्यो व्यक्तिलाई चाहिँ म तह लगाउँछु, त्यो व्यक्तिले के गरेको छ आज पुलपिटबाट म त्यसलाई बताउँछु, त्यसो भयो भने त्यसले तपाईँलाई चोट पुऱ्यायो भने पनि त्यो पास्टर आफै चाहिँ जवाफदेही हुन्छ। भनेपछि पास्टर आफै पनि उसले के प्रचार गर्छ, कस्तो प्रचार गर्छ, ऊ परमेश्वरको अगाडि जवाफदेही हुन्छ। तपाईँले जब सुन्नुहुन्छ त्यो वचनलाई सुन्ने कि नसुन्ने तपाईँ जवाफदेही हुनुहुन्छ। यदि पास्टरले चाहिँ प्रचार गर्यो तर विश्वासीले चाहिँ सुनेन भने त्यो विश्वासी आफै चाहिँ परमेश्वरको अगाडि जवाफदेही हुन्छ। त्यही भएर बाइबलले चाहिँ पास्टरलाई भन्दछ, समयमा बेसमयमा तयार रह, प्रचार गर। मानिसहरूले सुन्न चाहे पनि प्रचार गर, मानिसहरूले सुन्न नचाहे पनि प्रचार गर, मानिसहरूले सिक्न चाहे पनि प्रचार गर, मानिसहरूले सिक्न नचाहे पनि प्रचार गर, मानिसहरूले जान्न चाहे पनि जान्न नचाहे पनि तिमी चाहिँ परमेश्वरको जन भएको कारणले प्रचार गर। कारण किन, एउटा विश्वासी चाहिँ राजकीय गिरी पुजारी हो र ऊ आफै परमेश्वरको अगाडि जवाफदेही हुन्छ। ऊ आफ्नो जीवनको निम्ति आफै परमेश्वरको अगाडि जवाफदेही हुन्छ। त्यसको मतलब यो हो कि हामी एकअर्कामाथि शासन गर्न सक्दैनौँ, हामी सल्लाह दिन सक्छौँ। त्यही हो, परिवारमा पनि त्यही हो, होइन? हामी एउटा उमेरसम्म गएर मात्र छोराछोरीलाई आफूले भने जसरी डोर्याउन सक्छौँ। अनि तर जब उनीहरू आफ्नै खुट्टामा उभिन्छन् अथवा आफै सोच्न सक्ने, आफै निर्णय गर्न सक्ने एउटा उमेरमा पुगेपछि कतिपय कुराहरू हामीले भनेको पनि मान्दैन। अनि हामी डराउन जरुरी छैन त्यस्तो हुँदाखेरि, कारण किन उनीहरू आफ्नो जीवनको निम्ति आफै परमेश्वरप्रति जवाफदेही हुन्छन्। बस हामीले भनेको प्रेम गरिराख्ने हो, आवश्यकता अनुसार उनीहरूलाई ताडना दिने हो। ताडना भनेको अनुशासित गर्ने हो आवश्यकता अनुसार। यदि उनीहरू अल्छी भयो भने, यदि उनीहरूले चाहिँ गलत कुराहरूलाई पछ्याउन थाल्यो भने, गलत निर्णय गर्न थाल्यो भने हामीले सच्याउने हो, हामीले प्रयास गर्ने हो, र पनि फेरि उनीहरूले आफ्नो जीवनको निर्णय आफै गर्छन्, परमेश्वरको अगाडि आफै जवाफदेही हुन्छन्। भनेपछि पास्टरले पनि शक्तिशाली ढङ्गले परमेश्वरको वचन प्रचार गर्ने हो। अब त्यो प्रचार गरिएको वचनलाई सुन्छन् कि सुन्दैनन् त्यो विश्वासीको छनौट हो। हामीले जबरजस्ती चाहिँ सुन्ने बनाउन सक्दैनौँ। त्यसै त्यो सुनेको वचनलाई व्यवहारमा लागू गर्ने कि नगर्ने, त्यो वचन अनुसार जिउने कि नजिउने, त्यो पनि विश्वासीकै निर्णय हो, त्यो पनि विश्वासीकै छनौट हो। अनि पास्टरले चाहिँ हामीले एकअर्कालाई चाहिँ जबरजस्ती त्यो वचन पालना गर्न सक्ने चाहिँ बनाउन सक्दैनौँ। कारण किन, त्यो बनाउनु पनि पर्दैन, किनकि हामी हाम्रो जीवनको निम्ति आफै परमेश्वरको सामुन्ने चाहिँ जवाफदेही छौँ। हामीले परमेश्वरसँग हाम्रो सिधै सम्बन्ध छ, बीचमा हामीलाई कसैको आवश्यकता छैन। बीचमा आवश्यकता हामीलाई येशू ख्रीष्टको थियो, त्यही भएर उहाँ येशू ख्रीष्टमा टाँगिनु भयो। उहाँ हाम्रो निम्ति अन्तर्विन्ती गरिराख्नु भएको छ, पवित्र आत्मा हुनुहुन्छ। अनि जे गर्नुपर्ने हो येशू ख्रीष्टले परमेश्वरले आफैले गरिराख्नु भएको छ, उहाँले गर्नुभयो। त्यही भएर भनौँ न, हामी अवश्य पनि सल्लाह लिन सक्छौँ, तर निर्णय चाहिँ हामी आफै गर्छौँ। अनि निर्णय चाहिँ हामी आफै गर्छौँ। अनि विश्वासी आफै चाहिँ परमेश्वरको अगाडि चाहिँ जवाफदेही हुन्छ। जब हामी पुरानो करारमा हेर्छौँ भने चाहिँ यो विषयमा अलिक पछि आउनेछौँ, पहिले यो डक्ट्रिनलाई सिद्धाइहालौँ। त्यो एउटा विश्वासी भनेको के हो? अब राजकीय पुजारी भनेको त हामीले बुझ्यौँ, अनि उसको परमेश्वरसँग सिधै सम्पर्क छ, परमेश्वर र उसको बीचमा कोही पनि छैन, उसको प्रार्थना सिधै सुने हुन्छ, ऊ आफ्नो जीवनको निम्ति आफै जवाफदेही हुन्छ। हरेक विश्वासी आफ्नो जीवनको निम्ति आफै जवाफदेही हुन्छ। यदि एउटा विश्वासीले पाप गरेर विफल भयो भने ऊ परमेश्वरको अगाडि विफल हुन्छ, अनि परमेश्वरले उसको छिनोफानो गर्नुहुन्छ। हामीले बस उसलाई परमेश्वरको वचनले यदि आवश्यकता पर्यो भने परमेश्वरको वचनले मार्गनिर्देशन गरे अनुसार परमेश्वरको वचनलाई पालना गरेर व्यक्तिगत रूपमा गएर हामी भनिदिन सक्छौँ। त्यसपछि 2 अथवा 3 साथी लिएर गएर हामी भनिदिन सक्छौँ। त्यसपछि पास्टर अगुवाको हातमा छोडिदिन सक्छौँ। त्यसपछि हामी उसलाई जबरजस्ती चाहिँ सही बाटोमा हिँड्ने चाहिँ बनाउन सक्दैनौँ। कारण किन, ऊ आफ्नो जीवनको निम्ति आफै जवाफदेही छ।
बस हामीले प्रेमको कारणले, दयाको कारणले, कृपाको कारणले चाहिँ एकअर्काको जीवनमा चाहिँ येशू ख्रीष्ट नै विजयी हुनुभएको होस् भनेर चाहिँ हामीले प्रयास गर्ने हो। अनि त्यही भएर विश्वासी, अनि तपाईँ र हामी चाहिँ विश्वासी हौँ। अनि यो विश्वासी भन्ने शब्दले यस्तो वास्तविकतालाई जनाउँदछ कि ऊ परमेश्वरको सामु विफल वा खडा हुन्छ, उसले कसरी जीवन जिउँछ भन्ने कुरा कसैले हस्तक्षेप नगरिकनै र उसको कुनै न्याय नगरिकनै हुँदछ। भनेपछि ऊ सफल हुन्छ भने परमेश्वरको अगाडि, विफल हुन्छ भने परमेश्वरको अगाडि, ऊ परमेश्वरको अगाडि आफै खडा, बिमा न्याय आसनमा हाम्रो जीवनको निम्ति हामी आफै खडा हुनुपर्दछ। हामी अरूको जीवनको निम्ति खडा भइदिनु पर्दैन। अनि बिमा न्याय आसनमा हामी प्रत्येक एक्लै एक्लै, होइन, हाम्रो छेउमा अरू कोही हुने छैन, एक्लै एक्लै हामी येशू ख्रीष्टको सामना गर्नेछौँ। अनि येशू ख्रीष्ट त्यहाँ छेउ सिद्ध, अनुग्रही, दयाले, कृपालु, न्यायी हुनुहुन्छ। उहाँले समान व्यवहार गर्नुहुन्छ, उहाँले गलत न्याय गर्नुहुने छैन। अनि त्यसपछि तर कुनै पनि अर्को मानिसले चाहिँ तपाईँ र मेरो परमेश्वरसँगको सम्बन्ध र सङ्गतिमा हस्तक्षेप गर्न सक्दैन, पास्टरले पनि गर्न सक्दैन। हामी पास्टरसँग गएर के गर्ने भनेर सल्लाह लिन्छौँ, अनि पास्टरको सल्लाह सही लाग्यो भने हामी त्यसलाई गर्छौँ। यदि पास्टरको सल्लाह म आफै येशू ख्रीष्टसँग प्रार्थना गर्दाखेरि अनि पास्टरले राम्रो भन्नुभयो, तर मलाई लाग्छ यसले काम गर्दैन भने, काम गर्दैन जस्तो मलाई लाग्छ, येशू ख्रीष्टले, भनौँ न, त्यसले चाहिँ येशू ख्रीष्टले फेरि अर्कै तरिकाले मलाई डोर्याउनु भयो भने येशू ख्रीष्टले जसरी डोर्याउनुहुन्छ त्यसरी म जाने हो। सल्लाह लिन सक्छु परिपक्व व्यक्तिहरूको, तर हामी कसैलाई पनि मैले दिएको सल्लाह चाहिँ मान्नै पर्छ। यदि एउटा पास्टरले चाहिँ मैले दिएको सल्लाह मान्नै पर्छ तिमीहरूले भन्न बित्तिकै यो राजकीय पुजारीपनाको क्षेत्रमा चाहिँ आक्रमण हुन जाँदछ। जब हामी एकअर्कालाई चाहिँ कुनै निर्णय गर्नको निम्ति बाध्य तुल्याउँछौँ भने त्यो चाहिँ राजकीय पुजारीको शिक्षामा चाहिँ विरोधाभास हुँदछ, त्यहाँ चाहिँ हस्तक्षेप हुन जाँदछ। त्यही भएर हामीले शक्तिशाली ढङ्गले परमेश्वरको वचनलाई चाहिँ भन्ने, यदि हामीलाई सल्लाह दिनु छ भने हामी सल्लाह दिन सक्छौँ। यदि कुनै व्यक्ति, कुनै भाइ चाहिँ पापमा पक्राउ पर्यो भने उसलाई व्यक्तिगत रूपमा गएर भन्न सक्छौँ। त्यसपछि उसले सुनेन भने 2 अथवा 3 साक्षी लिएर गएर हामी भन्न सक्छौँ। त्यसपछि पनि सुनेन भने हामी अगुवाहरूको हातमा छोडिदिन्छौँ। त्यसपछि पनि सुनेन भने अगुवाहरूले बाइबलले दिएको कदम अनुसार चाहिँ उनीहरूले अगाडि बढाउँछ। तर जो ऊ आफै चाहिँ परमेश्वरको अगाडि खडा हुन्छ, त्यहाँभन्दा बढी हामी गर्न सक्दैनौँ उसलाई। अनि ऊ परमेश्वरको अगाडि चाहिँ जवाफदेही हुन्छ, उसको न्याय परमेश्वरले गर्नुहुन्छ, हामीले चाहिँ हस्तक्षेप गर्न जरुरी छैन। त्यही भएर भनौँ न, कस्तो बाइक लिने भनेर पास्टरसँग सल्लाह गर्नुपर्छ भन्ने छैन। अवश्य पनि कन्फ्युजन छ, हाम्रो पास्टरको बाइक, पास्टरलाई नै अलिकति बाइकको ज्ञान छ भनेर हामी सोध्न सक्छौँ। तर अब तपाईँ र मैले कुन बाइक चढ्ने भनेर मलाई कसरी थाहा हुन्छ, होइन? तपाईँ र मलाई चाहिँ कुन बाइक, कुन स्कुटर, कुन गाडी मनपर्छ भनेर मलाई कसरी भन्ने? कहिलेकाहीँ जग्गाको विषयमा मानिसहरू सल्लाह लिन आउँछ, कुन जग्गा लिने भनेर पास्टरले कसरी सल्लाह दिने, कसरी थाहा हुन्छ पास्टरलाई, होइन? तर प्रार्थना गरिदिन सक्छ पास्टरहरूसँग गएर यदि हामीले सल्लाह लियौँ भने प्रभु यो व्यक्तिले जग्गा खोजिरहेको छ, सही जग्गा पाओस् भनेर हामी प्रार्थना गरिदिन सक्छौँ। तर अब पास्टरलाई कसरी थाहा हुन्छ कुन जग्गा लिने भनेर, होइन? तर यो चाहिँ हो कि मण्डलीको नजिक हुनु चाहिँ राम्रो, स्थानीय मण्डलीको नजिक हुनु राम्रो। जस्तो कि कोही कसैले डेरा सर्न लायो भने हामी यो सल्लाह दिन्छौँ कि स्थानीय मण्डलीको नजिक चाहिँ डेरा सर्नुहोस्, बाइबलीय शिक्षा सिकाउने मण्डलीको नजिक डेरा सर्नुहोस्। होइन, तपाईँ यस्तो ठाउँमा डेरा सर्नुहुन्छ जहाँ चाहिँ मण्डली नै छैन, भयो भने पनि बाइबलमै विश्वास नगर्ने मण्डलीहरू भयो भने के काम लाग्यो, होइन? त्यहाँ चाहिँ छन् त्यस्तो मण्डलीहरू पनि। अनि बाइबलीय शिक्षा, सही शिक्षा, अनि त्यही भएर कसैले बसाइँ सर्छ भने हामी त्यस्तो सल्लाह दिन सक्छौँ। कसैले जग्गा किन्छ भने तपाईँ यस्तो ठाउँमा जग्गा किन्नुहोस् जहाँ चाहिँ स्थानीय मण्डली चाहिँ वरपर होस्, जुन स्थानीय मण्डलीले चाहिँ बिना सम्झौता परमेश्वरको कुराहरू तपाईँको जीवनमा सिकाउन सकोस्। हामी यसरी सल्लाह चाहिँ दिन सक्छौँ अनि दिनुपर्छ। अब सुन्ने नसुन्ने चाहिँ त्यो विश्वासीको आफ्नै हातमा हुन्छ। अब कसैले आएर म विदेश जान लागेको, कुन देशमा जाउँ, पास्टरलाई कसरी थाहा हुन्छ कसरी कुन देशमा जाने भनेर, होइन? अनि कतिपय पास्टरहरूले जान्ने भएर सल्लाह दिन्छन्, यो देश राम्रो, होइन, यो देश राम्रो। त्यसपछि अब कुन केटीसँग कुन केटासँग बिहे गर्ने कसरी पास्टरलाई थाहा हुन्छ, होइन? त्यो त आफूले गर्ने निर्णय हो नि त। तर पास्टरले सल्लाह दिन सक्छन् यदि उनीहरूले मागे भने, आत्मिक केटीसँग विवाह गर्नुहोस्, मण्डली जाने, येशू ख्रीष्टलाई प्रेम गर्ने स्त्री, तर खोज्ने चाहिँ उसकै काम हो, निर्णय गर्ने चाहिँ उसकै काम हो। हामी सल्लाह दिन सक्छौँ, तर यही गर भनेर हामीले भन्यौँ भने, जबरजस्ती गऱ्यौँ भने आफ्नो पदद्वारा चाहिँ कसैको विश्वासमाथि नियन्त्रण गर्यौँ भने यो राजकीय पुजारीपनामाथि आक्रमण हुन्छ। यो विषयमा डाक्टर स्टिभन अत्यन्तै सफासँग अनि यो शिक्षालाई शक्तिशाली ढङ्गले उहाँले दिनुहुन्छ। अनि कुन कलेजमा जाने, कुन स्कुलमा जाने होइन, यस्तो कुराहरू चाहिँ भनौँ न हामी सल्लाह दिन सक्छौँ, तर निर्णय गर्नको निम्ति जबरजस्ती गर्न सक्दैनौँ। ओहो, पास्टरसँग मसँग सल्लाह चाहिँ लिन आए, तर मैले दिएको सल्लाह अनुसार गरेनन् भनेर पास्टर रिसाइराख्न जरुरी छैन, अगुवाहरू रिसाइराख्न जरुरी छैन। अनि अर्को विश्वासी पनि अर्को विश्वासीसँग सल्लाह आयो, तपाईँ त पुरानो विश्वासी हुनुहुँदो रहेछ, यो विषयमा सल्लाह मागौँ भने तपाईँले सल्लाह दिन सक्नुहुन्छ, तपाईँलाई थाहा भएको कुरा, तर तपाईँको सल्लाह सुनेन भनेर तपाईँ हामीले रिसाउनु हुँदैन। अनि किनकि ऊ आफै परमेश्वरको अगाडि सफल अथवा विफल हुन्छ। अनि ऊ आफै नै प्रार्थना गरेर परमेश्वरबाट सुनेर आफ्ना जीवनका निर्णयहरू चाहिँ गर्न जरुरी छ। तर जति सक्दो सही निर्णय गरोस् भनेर चाहिँ हामी उनीहरूलाई सल्लाह चाहिँ दिन सक्छौँ। जस्तो अघि मैले भने जस्तो डेरा सर्ने कुरामा होइन, जग्गा किन्ने कुरामा, अब बाइक किन्ने कुरामा पनि यदि ऊ साँच्ची नै सल्लाह लिन्छन् एउटा जवान व्यक्तिले भने आफूलाई थाहा भएको कुरा बताइदिन सकिन्छ। अनि उसले कुनै सहयोग चाहिन्छ भने हामी एकअर्कालाई त्यो सहयोग चाहिँ गर्न सक्छौँ। तर जे होस् होइन, हामीले पुजारीगिरीपनाको पनि यो शिक्षालाई बुझ्न जरुरी छ। त्यही भएर परमेश्वरले व्यक्तिगत बाइबल अध्ययनद्वारा, पास्टर शिक्षकद्वारा परमेश्वर बोल्नुहुन्छ। विश्वासी निरन्तर परमेश्वरको अगाडि चाहिँ उपलब्ध हुन जरुरी छ। अनि उसले परमेश्वरको वचनबाटको मार्गनिर्देशनलाई चाहिँ उसले थाहा पाउँदछ। ऊ आफै जवाफदेही हुँदछ। हरेक विश्वासी आफै परमेश्वरको सामुन्ने जवाफदेही हुँदछ। यो चाहिँ एउटा सुन्दर कुरा हो। अनि हामी अरूको जीवनको निम्ति जवाफदेही हुनुपर्छ। यतिसम्म कि म मेरो श्रीमान श्रीमतीको निम्ति पनि जवाफदेही हुनु पर्दैन। मेरो श्रीमती एक्लै बिमा न्याय आसनमा येशू ख्रीष्टको अगाडि उभिनेछन्, म पनि, मेरो छोराछोरीहरू पनि यदि उनीहरूले मुक्ति पाएका छन् भने उनीहरू आफै परमेश्वरको अगाडि, येशू ख्रीष्टको अगाडि खडा हुनेछन्। म उनीहरूको निम्ति खडा भइदिनु पर्दैन। तर म एउटा आमा हुँ भने, म एउटा बाबु हुँ भने म आमाको भूमिका खेल्छु, म बाबुको भूमिका खेल्छु। यदि म एउटा पास्टर हो भने म पास्टरको भूमिका अत्यन्तै बाइबलले बताए अनुसार म निर्वाह गर्छु। यदि म विश्वासी हो भने परमेश्वरको वचनले मार्गनिर्देशन गरे अनुसार म मेरो आफ्नो व्यक्तिगत जीवनमा र मण्डली जीवनमा जति सक्दो येशू ख्रीष्टको महिमाको निम्ति जिउँछु। अनि त्यसको निम्ति मलाई इनाम छँदैछ। अवश्य पनि हामी अरूलाई हाम्रो प्रार्थनाको विषयहरू राख्न सक्छौँ। बिरामी हुँदाखेरि पास्टरको अगाडि गएर पास्टरलाई हात राखेर प्रार्थना गरिदिनुहोस् भनेर हामी भन्न सक्छौँ। कहिलेकाहीँ किन चाहिँ हामीले अरूलाई प्रार्थना गर्नको निम्ति भन्न जरुरी छ भन्दा कतिपय प्रार्थना चाहिँ एकसाथ गर्न जरुरी छ हामीले। अनि यदि म मेरो विश्वासमा कमजोर भए जस्तो महसुस गर्छु भने मैले अरूलाई मेरो निम्ति प्रार्थना गरिदिनुहोस् भन्न सकिन्छ। म बिरामी भएको छु अनि बिरामी हुँदाखेरि सङ्घर्ष गरिरहेको छु भने मैले पास्टर अगुवाहरूलाई गएर प्रार्थना गर्न, अर्को विश्वासीलाई मेरो निम्ति प्रार्थना गर्न भनेर हामी भन्न सक्छौँ। त्यसमा फेरि त्यो कुरामा चाहिँ यो कुराहरू विरोधाभास हुँदैन। तर जे होस् हामीले यो पुजारी, राजकीय पुजारीको विषयमा पनि हामीले जान, एकअर्कालाई हामी प्रत्येकले यो चाहिँ राजकीय पुजारी हो भनेर हेर्न जरुरी छ। पास्टरले पनि आफ्ना विश्वासीहरूलाई उनीहरू सबै राजकीय पुजारी हुन्। अनि बस उनीहरूलाई हामीले परमेश्वरको वचन खुवायौँ भने, उनीहरूले सल्लाह माग्दाखेरि बाइबलीय सल्लाह दियौँ भने उनीहरू परमेश्वरको अगाडि हिँड्छन् र उनीहरू आफ्नो जीवनको आफै जवाफदेही हुन्छन् होइन। यो कुरालाई पनि बुझ्न जरुरी छ। अब एउटा राम्रो शिक्षा छ होइन, यही विषयमा हामी मत्ती 9 अध्यायको 16 र 17 हेर्नेछौँ र त्यसपछि यो क्लासलाई अन्त गर्नेछौँ। त्यो मत्ती 9 अध्यायको 16 र 17 पद। ओके, अब यहाँ छेउ राम्रो छ, हेर्नुहोस् त। कुनै मानिसले पनि पुरानो वस्त्रमा नयाँ कपडाको टालो टाल्दैन, किनकि त्यस टालोले वस्त्र खिच्दछ र फटाई झन खराब हुँदछ। भनेपछि कुनै पनि मानिसले पुरानो वस्त्रमा नयाँ कपडाको टालो टाल्दैन। भनेपछि तपाईँसँग एउटा च्यातिएको प्यान्ट छ अनि एउटा नयाँ कपडा किनेर ल्याउनु भयो, अब त्यो च्यातिएको प्यान्टलाई चाहिँ त्यो नयाँ कपडा काटेर चाहिँ त्यसमा टाल्नुहुन्छ र? त्यो नयाँ कपडाले त नयाँ प्यान्ट बनिहाल्छ नि होइन, नयाँ चाहिँ नयाँ लाउने कपडा बनिहाल्छ नि। अनि तर हामीले पुरानो कपडालाई चाहिँ बनाउनको निम्ति नयाँ कपडा काटेर चाहिँ कामै नलाग्ने बनायौँ अनि त्यो लगेर टाल्यौँ भने के हुन्छ, अनि सिलायौँ भने के हुन्छ, हेर्दाखेरि कस्तो देखिन्छ होइन। अनि त्यति मात्र होइन, बिस्तारै त्यो नयाँ कपडा चाहिँ बलियो हुन्छ अनि पुरानो कपडा चाहिँ खिँदै जान्छ अनि त्यो चाहिँ के हुन्छ, काम नलाग्ने हुन्छ। अनि त्यति मात्र होइन, 17 पद, न त मानिसले पुरानो मसकमा नयाँ दाखमद्य हाल्दछ, नत्र त ती मसक फुट्छ र दाखमद्य पोखिन्छ र मसक पनि नष्ट हुन्छ। तर तिनीहरूले नयाँ दाखमद्यलाई नयाँ मसकमा हाल्छन् र दुवै जोगिन्छन्। भनेपछि यो मसक भनेको भाँडो, दाखमद्य राख्ने भाँडो। अनि नयाँ दाखमद्य चाहिँ नयाँ भाँडोमा राखिन्छ, पुरानो दाखमद्य त पुरानो भाँडोमा छँदैछ। अब आज दाखमद्य बनाएर उनीहरूले भाँडोमा राखे, अनि त्यो दाखमद्य खाइसकेपछि फेरि नयाँ दाखमद्य बनाउँदाखेरि चाहिँ यस्तो हुन्थ्यो कि त्यो पुरानो भाँडा चाहिँ चर्किन्थ्यो, फुट्थ्यो। अनि त्यसले चाहिँ लामो समयसम्म चाहिँ नयाँ दाखमद्य टिकिराख्ने थिएन, त्यसो भने त खेर गयो। अनि नयाँ दाखमद्य यति शक्तिशाली हुन्थ्यो कि त्यसको निम्ति नयाँ भाँडा नै चाहिन्थ्यो, पुरानो खिएको भाँडा होइन। अनि विश्वासी भनेको पनि त्यस्तै हो। विशेष गरेर हामी नयाँ करार मण्डली युगमा, अनुग्रहको युगमा जन्मेका मानिसहरू हामीले नयाँ जन्म पाएका छौँ। अनि तपाईँ र मैले चाहिँ नयाँ जन्म पाएका छौँ यूहन्ना 3:3 मा। अनि यदि कसैले येशू ख्रीष्टमाथि विश्वास गर्छ भने उसँग चाहिँ नयाँ जन्म छ। तपाईँ र म चाहिँ नयाँ जन्म पाएका मानिस हौँ। त्यति मात्र होइन, इजिकियल 36:26 अनुसार हामीसँग नयाँ हृदय छ। तिमीहरूको ढुङ्गाको हृदय म निकालिदिन्छु र एउटा मासुको हृदय, नयाँ हृदय म तिमीलाई हालिदिन्छु। विश्वासीसँग चाहिँ नयाँ हृदय छ। अनि त्यो चाहिँ मुक्ति पाएकै समयमा परमेश्वरले विश्वासीलाई नयाँ हृदय दिनुहुन्छ। त्यो पनि येशू ख्रीष्टको सिद्धिएको कार्य र अनुग्रहको कारणले गर्दा हो। त्यति मात्र होइन, विश्वासीलाई नयाँ मानिस भनेर भनिएको छ एफिसी 4:24 मा र कलस्सी 3:10 र 11 मा नयाँ मानिस भनेपछि हामीले नयाँ जन्म पाएका छौँ। नयाँ जन्म पाएकै समयमा हामीसँग नयाँ हृदय छ। अनि त्यही नयाँ जन्म पाएकै समयमा हामी नयाँ मानिस पनि, पुरानो मानिस चाहिँ क्रुसमा टाँगिएको छ, अब नयाँ मानिस। अब यो नयाँ मानिसले चाहिँ परमेश्वरको कुराहरूलाई बुझ्छ। यो नयाँ मानिसले चाहिँ अब बिस्तारै बाइबललाई, परमेश्वरलाई, होइन, त्यसपछि मण्डलीलाई उसले प्रेम गर्न थाल्छ। त्यति मात्र होइन, दोस्रो कोरिन्थी 5:17 मा चाहिँ नयाँ सृष्टि भनेर भनिएको छ। तपाईँ र मलाई विश्वासीलाई चाहिँ नयाँ सृष्टि, अझ यसलाई राम्रोसँग अनुवाद गर्ने हो भने त नयाँ प्राणी भन्ने हुन्छ। बिल्कुल एउटा नयाँ प्राणी भएको छ, नयाँ सृष्टि भएको छ। त्यति मात्र होइन, येशू ख्रीष्टको रगत बगेको कारणले हिब्रू 9:15, 8:13, दोस्रो कोरिन्थी 3:6 अनुसार हामी त नयाँ करारका भागी भएका छौँ। अनि नयाँ करारका चाहिँ भागी भएका छौँ। त्यो करार चाहिँ स्वयं येशू ख्रीष्टको रगतमा बाँधिएको छ, येशू ख्रीष्टको सिद्धिएको कार्यमा बाँधिएको छ। त्यसपछि हामीसँग चाहिँ नयाँ मन छ। अनि त्यो नयाँ मनमा चाहिँ बदली हुँदै जाऊ भनेर रोमी 12:2 मा भनिएको छ। त्यति मात्र होइन, हामीसँग नयाँ आत्मा पनि छ। मुक्ति पाएकै समय इजिकेल 36:26 मा, इजिकेल 11:19 मा हामीसँग चाहिँ नयाँ आत्मा छ। पछि नयाँ स्वर्ग, नयाँ पृथ्वी, सबै नयाँ हुने कुरा त छँदैछ। भनेपछि तपाईँ र म नयाँ जन्म पाएका, तपाईँ र म नयाँ हृदय भएका, तपाईँ र ममा चाहिँ नयाँ मानिस भएको, तपाईँ र म नयाँ सृष्टि भएको, नयाँ करारको भागी भएको, नयाँ मन भएको, नयाँ आत्मा भएको। अनि येशू ख्रीष्टमा चाहिँ हामी चाहिँ नयाँ कपडा हौँ। येशू ख्रीष्टको अगाडि चाहिँ हामी नयाँ दाखमद्य र नयाँ भाँडो हौँ। अनि कहिलेकाहीँ चाहिँ यो नयाँ कुरालाई चाहिँ पुरानो कुरामा लगेर हाल्ने प्रयास भयो भने के हुन्छ? अनि जस्तो कि हामी चाहिँ राजकीय गिरी पुजारी हौँ, राजकीय पुजारी हौँ। तर यदि यो राजकीय पुजारीलाई चाहिँ कसैले नजान्ने हो भने के हुन्छ? जस्तो कि पुरानो करारमा हामी जाने हो भने त्यहाँ चाहिँ पुजारी भनेको निश्चित मानिसहरू मात्र हुँदै थिए, विशेष गरेर लेवी कुलमा जन्मेका मानिसहरू। त्यति मात्र होइन, हारुनको वंश चाहिँ पुजारीहरू भनेर चाहिँ कहलाइन्थे। महापुजारी त हारुनको वंश मात्र हुन सक्दथ्यो। अनि जब कुनै इजरायलीले, जब कुनै यहुदीले पाप गर्थ्यो भने उसको पाप अनुसार चाहिँ व्यवस्थाले कुन बलि गर्न भनेर भनिएको छ। भनेपछि उसले पाप गर्ने बित्तिकै उसले व्यवस्थाले भने अनुसार बलि खोज्नु पर्यो। त्यो बलिदान, बलि आफ्नै घरमा छ भने त ठिकै छ, यदि छैन भने किन्नु पर्यो। अनि त्यति मात्र होइन, ऊ मन्दिरमा जानु पर्यो। अनि विशेष गरेर पाप बलिको निम्ति सकेसम्म मन्दिरै जानु भन्ने चाहिँ आज्ञा थियो। अनि ऊ मन्दिर जानु पर्थ्यो। अनि उसले त्यो पाप गरे अनुसार, व्यवस्थाले तोके अनुसार बलिदान लिएर चाहिँ ऊ मन्दिरमा जानु पर्थ्यो। यदि उसँग आफ्नै घरमा बलिदान छैन भने किन्नु पर्थ्यो। उनीहरूले आफै चाहिँ ठुलो मूल्य चुकाइरहेका हुन्थे। अनि जब उनीहरू मन्दिरमा जान्थे, उनीहरूले पुजारीलाई दिन्थे। उनीहरू आफै चाहिँ आफ्नो निम्ति बलिदान चढाउन सक्ने थिएनन्। त्यहाँ चाहिँ नियुक्त गरिएको पुजारी हुन्थे, जसले चाहिँ के गरे, जसले चाहिँ भनौँ नियुक्त गरिएको पुजारी, धेरै चकचक नगरौँ, डिस्टर्ब हुन्छ। किनकि म के भन्दै थिएँ फेरि ले के भयो, मैले ठ्याक्कै नै बिर्सेँ कि।
नियुक्त गरेर पुजारीले मात्रै बलि गर्नु।
भनेपछि तपाईँहरूले पनि सुन्नु हुँदो रहेछ, मैले थाहा पाएँ। यो कुराहरू गहिरो लाग्छ होइन, अनि गहिरो लागेपछि नबुझेपछि यताउति यताउति होइन, दिमाग त्यस्तो हुन्छ, मलाई थाहा छ होइन। के भन्दै थिएँ, कसले भन्न सक्छ?
विश्वासी चाहिँ त्यहाँ आफै जानु सक्दैन, त्यो पुजारीले चाहिँ त्यहाँभित्र जानु
के हो त्यो भन्दै थिएँ?
त्यहीमा जाँदै हुन्छ।
अहिले हालसालै भनेको कुरा भनौँ न, चार पाँचवटा वाक्य भनौँ त। कसैलाई याद छैन ल हेर्नु।
विश्वासी नयाँ जन्म पाएको है।
त्यो भनिसकेँ। त्यसपछि म पुरानो करारमा गएर के भन्दै थिएँ?
पुजारीको पुजारीको
हँ? त्यो
हो, त्यही भन्नु।
होइन, तपाईँहरूले सुन्नु हुँदो रहेछ, देख्नुभयो, यो महत्त्वपूर्ण कुराहरू हो। ओके, यसलाई बुझ्नु भएन भने तपाईँले बुझ्नुहुन्न क्लासमा। ओके, मैले भन्दै थिएँ कि एउटा इजरायलीले, यहुदीले पाप गर्यो भने के गर्नु पर्थ्यो उसले? पहिला उसले व्यवस्थामा गएर हेर्नु पर्दथ्यो, उसले पाप गरे अनुसार चाहिँ कुन बलिदान चाहिँ व्यवस्थाले तोकेको छ। त्यसपछि उसले त्यो बलिदान आफ्नै घरमा छ भने उसले मन्दिरमा लिएर जानु पर्थ्यो, छैन भने त ऊ आफैले किनेर चाहिँ होइन, कतै चाहिँ ढुकुर चढाउनु भनेको छ, कतै चाहिँ त्यहाँ छेउ थुमा चढाउनु भनेर भनेको छ, त्यहाँ छेउ पाप बलि छ। अनि व्यवस्थाले तोके अनुसार चाहिँ उसले पाप गर्न बित्तिकै उसले व्यवस्थामा उसको पाप अनुसार कुन बलिदान तोकेको छ त्यो बलिदान लिएर चाहिँ ऊ मन्दिरमा जाँदथ्यो। अनि मन्दिरमा गएपछि ऊ आफैले चढाउन सक्थ्यो, ऊ आफैले गएर काटेर चढाउन सक्थ्यो। पुरानो करारको मन्दिरमा सक्ने थिएन। त्यहाँ चाहिँ पुजारी हुन्थे, नियुक्त गरेका पुजारीहरू हुन्थे। अनि त्यो व्यक्ति चाहिँ पुजारी कहाँ जान्थ्यो, अनि त्यसपछि पुजारीले चाहिँ त्यहाँ चाहिँ बलिदान गरिदिन्थ्यो। अनि त्यसपछि त्यो व्यक्तिले चाहिँ पाप क्षमा भएको महसुस गरेर चाहिँ जाँदथ्यो। तर अब नयाँ करारमा चाहिँ अब त्यो बलिदान, सिद्ध बलिदान येशू ख्रीष्ट भइसक्नु भयो। सिद्ध बलिदान एकपटक सधैँको निम्ति चाहिँ येशू ख्रीष्ट क्रुसमा टाँगिसक्नु भयो र उहाँले चाहिँ सबै व्यवस्था पुरा गरिसक्नु भयो र उहाँले चाहिँ आफ्नो रगत बगाउनु भयो। अनि उहाँले चाहिँ आफ्नो रगत बगाउनु भयो र त्यसमा चाहिँ नयाँ करार, नयाँ बाचा हामी देख्न सक्छौँ। अब येशू ख्रीष्टको कारणले गर्दाखेरि चाहिँ पुरानो करारमा चाहिँ पुजारी कहाँ जानु पर्दथ्यो कसैले पाप गर्यो भने, तर अब येशू ख्रीष्ट चाहिँ सिद्ध बलिदान भएको कारणले गर्दाखेरि र उहाँ नै हाम्रो महान महापुजारी भएको कारणले गर्दाखेरि अब विश्वासी चाहिँ राजकीय पुजारी भएको कारणले गर्दाखेरि अब उसको र परमेश्वरको बिचमा कोही पनि थिएन। हिजो चाहिँ एउटा यहुदीले पाप गर्दाखेरि व्यवस्थाले भनेअनुसार बलिदान खोज्नु पर्दथ्यो, ऊ मन्दिरमा गएर पुजारीलाई भन्नु पर्दथ्यो। अनि पुजारीले व्यवस्थाले तोके अनुसार आवश्यक प्रक्रिया गरेपछि मात्र ऊ पाप क्षमा भएको ढाकिएको निश्चिन्तता भएर निस्किन सक्दथ्यो। तर अब नयाँ करारमा चाहिँ एक पटक सधैँको निम्ति येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको कारणले अब स्वयं विश्वासी नै राजकीय पुजारी भएको कारणले गर्दाखेरि अब बिचमा कोही पनि छैन, ऊ परमेश्वरको सामुन्ने सिधै जान सक्छ। त्यही भएर येशू ख्रीष्ट चाहिँ क्रुसमा मर्दाखेरि चाहिँ पर्दा च्यातिएको थियो मन्दिरको। अब सबैजना चाहिँ महापवित्र स्थानमा चाहिँ जान सक्छन्। अब बिचमा कोही पनि छैन, विश्वासी आफै पुजारी भएको छ। तपाईँ र म चाहिँ आफै पुजारी भएका छौँ र कहिले पनि हामीले एकअर्काको यो पुजारी, राजकीय पुजारीपनालाई चाहिँ हस्तक्षेप गर्नुहुन्न। न पास्टरले हस्तक्षेप गर्नुहुन्छ, न पास्टर अगुवाहरूले हस्तक्षेप गर्नु हुँदैन। जबरजस्ती हामीले समर्पण माग्नु हुँदैन। अब म चाहिँ पास्टर भएँ, अब विश्वासीहरूले मैले भनेको मान्नुपर्छ, त्यो होइन। अब म चाहिँ पास्टर भएँ, अब म चाहिँ अगुवा भएँ, अब विश्वासीहरू म प्रति समर्पित हुनुपर्छ, मैले भने सुन्नुपर्छ, होइन, मैले भनेको समयमा आउनुपर्छ, त्यो चाहिँ रूढिवाद हो। यदि त्यसो हुन बित्तिकै चाहिँ त्यहाँ छेउ त्यो पुजारी, राजकीय पुजारीपनामा चाहिँ आक्रमण हुन्छ। उनीहरू स्वतन्त्र छन्, उनीहरू सफल हुन्छन्, विफल हुन्छन्, परमेश्वरको अगाडि हुन्छन् र उनीहरू खडा पनि परमेश्वरको अगाडि हुन्छन्, येशू ख्रीष्टको अगाडि हुन्छन् र येशू ख्रीष्टले नै उनीहरूको न्याय गर्छन्। कहिलेकाहीँ हामी के गर्छौँ, नयाँ टालो चाहिँ पुरानो टालोमा लगेर टालिदिने प्रयास गर्छौँ। नयाँ कपडालाई चाहिँ पुरानो कपडा टाल्नको निम्ति प्रयोग गर्छौँ, अनि त्यो चाहिँ मेल खाँदैन। यहाँ चाहिँ येशू ख्रीष्टले चाहिँ नयाँ करारमा विश्वासीहरूलाई नयाँ बनाउनु भएको छ र राजकीय पुजारी बनाउनु भएको छ। विश्वासीहरू परमेश्वरको अगाडि स्वतन्त्र छन्। येशू ख्रीष्टले भन्नुहुन्छ यूहन्ना 8:31 र 32 मा, तिमीहरूले सत्य जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ।
दोस्रो कोरिन्थी 3:17 मा भनेको छ, जहाँ परमेश्वरको आत्मा हुनुहुन्छ त्यहाँ चाहिँ स्वतन्त्रता हुन्छ। त्यसपछि गलाती 5:1 मा भनिएको छ, ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नु भएको छ। त्यति मात्र होइन, रोमी 6:22 मा चाहिँ परमेश्वर पिताको निम्ति हामी स्वतन्त्र छौँ। एउटा विश्वासी चाहिँ राजकीय गिरी पुजारी हो, राजकीय चाहिँ पुजारी हो। अनि कहिलेकाहीँ चाहिँ भनौँ यो संसारले, रूढिवादले, हैन, बाइबललाई सही तरिकाले नजानेको मण्डली पास्टर अगुवाले चाहिँ तपाईँ हामी नयाँ कपडालाई चाहिँ पुरानो कपडामा यसो गर त्यसो गर भनेर रूढिवादमा लगेर राखिदिन्छ। तपाईँ र म चाहिँ नयाँ दाखमत हौँ। अघि मैले कतिवटा नयाँ कुराहरू भने, तपाईँ र म चाहिँ नयाँ कुराहरू हौँ, तर उनीहरूले पुरानो भाँडोमा लगेर हालिदिने प्रयास गर्छन्। होइन होइन, हामीलाई येशू ख्रीष्ट, हामी नयाँ मानिस हौँ, येशू ख्रीष्टमा उहाँले हामीलाई राख्नु भएको छ, परमेश्वरमा उहाँले हामीलाई राख्नु भएको छ। त्यही भएर हामी एक अर्का कहिले पनि होइन, यो हामीले एउटा विश्वासीले अर्को विश्वासीलाई चिन्ने कुराहरू हो। यो तपाईँ र मेरो विषयमा सत्यता हो, सँगै मेरो छेउमा बसिरहेको विश्वासीको त्यही सत्यता हो। पास्टरले पनि आफ्ना विश्वासीहरूलाई त्यही राजकीय पुजारी को समाजको रूपमा हेर्न जरुरी छ। उसले आफ्नो दृष्टिकोण तयार पार, यदि ऊ यो कुरामा सङ्घर्ष गरिरहेको छ भने उसले यसलाई जित्न जरुरी छ। परमेश्वरबाट अनुग्रह लिएर, सामर्थ्य लिएर चाहिँ उसले जित्न जरुरी छ। बस हामी परमेश्वरको वचनलाई शक्तिशाली ढङ्गले, कतिले चाहिँ त्यो पुरानो कपडालाई भनौँ न, कतिले त्यो नयाँ कपडालाई, नयाँ दाखमदलाई चाहिँ पुरानो कपडामा लगेर टाल्ने प्रयास गर्छन्। कतिपय अवस्थामा नयाँ दाखमदलाई चाहिँ पुरानो भाँडोमा लान्छन्, त्यो फुट्छ, त्यो च्यातिन्छ, त्यसले चाहिँ काम गर्दैन। र हामी व्यवस्थामा नयाँ करारको विश्वासीहरूलाई चाहिँ व्यवस्थाका कुराहरूमा लगेर राखिदिन सक्दैनौँ। यो गर, त्यो गर, यो गर्यो भने मात्र त्यो हुन्छ, त्यो गर्यो भने यो हुन्छ। हामी त्यसरी चाहिँ विश्वासीहरूलाई डोर्याउन सक्दैनौँ। हामी बिल्कुल परमेश्वरको वचनलाई हामी प्रचार गर्न सक्छौँ। बिल्कुल हामी भनौँ न येशू ख्रीष्टको, त्यही भएर याद गरौँ, पास्टरसँगै सल्लाह लिन जानुपर्छ भन्ने होइन। र हाम्रो पास्टर चाहिँ पास्टर गणेश हो, रामकुमार सर चाहिँ पास्टर गणेश पछिको अगुवा हो, त्यही भएर रामकुमार सरसँग सल्लाह लिन जानुहुन्न, पास्टर गणेशसँगै सल्लाह लिन जानुपर्छ। अनि कतिपयले ठुलो पास्टर खोज्छन्, ठुलो वक्ताहरू खोज्छन्। होइन, परमेश्वरले तपाईँलाई जससँग सल्लाह लिन जानको निम्ति अगुवाई गर्नुहुन्छ त्यहाँ तपाईँ जान जरुरी छ। कहिलेकाहीँ विश्वासीहरूसँग यहाँ धेरै बुद्धि हुन सक्छ, अनि निरन्तर कक्षामा बस्ने, निरन्तर मण्डली आएर निरन्तर परमेश्वरको वचनलाई सुन्ने विश्वासीसँग कहिलेकाहीँ सम्भव छ पास्टरको भन्दा बढी बुद्धि हुनको निम्ति। बस हामीले आत्मिक व्यक्तिको सल्लाह लिन जरुरी छ। यदि परमेश्वरले चाहिँ पास्टर गणेशको सल्लाह लिन डोर्याउनु भयो भने तपाईँले लिन सक्नुहुन्छ, तर त्यहाँ चाहिँ नियम छैन पास्टर गणेशकै सल्लाह लिनुपर्छ भन्ने नियम छैन, त्यही व्यक्तिकै सल्लाह लिनुपर्छ भन्ने नियम छैन। किनकि हामी राजकीय पुजारी हौँ। परमेश्वरले हामीलाई जता डोर्याउनुहुन्छ, यो व्यक्ति चाहिँ आत्मिक व्यक्ति हो, यो व्यक्तिलाई चाहिँ बाइबलको विषयमा थाहा छ, यो व्यक्तिले बाइबलमा तालिम प्राप्त गरेको छ, यो व्यक्तिले साँच्चै नै परमेश्वरको हृदयलाई पुलपिटबाट प्रचार गर्दछ, यो व्यक्ति चाहिँ परमेश्वर येशू ख्रीष्टसँग नजिक नजिक हिँडिरहेको छ, यो व्यक्तिले येशू ख्रीष्टबाट अनुग्रह लिइरहेको छ, कृपा गरिरहेको छ, मेरो निम्ति यो व्यक्ति आत्मिक व्यक्ति हो, त्यो व्यक्ति कहाँ हामी जान जरुरी छ। अनि हाम्रा स्थानीय मण्डलीमा चाहिँ त्यस्तो पर्याप्त स्रोतहरू छ। अनि त्यही भएर त्यहाँ चाहिँ कुनै ठुलो पास्टर कुनै सानो पास्टर भन्ने छैन, कुनै ठुलो वक्ता कुनै सानो वक्ता भन्ने छैन, त्यहाँ चाहिँ कुनै ठुलो मण्डली सानो मण्डली भन्ने छैन। त्यहाँ चाहिँ धेरै मान्छे भएकोलाई चाहिँ ठुलो मण्डली, सानो थोरै थोरै मान्छे भएकोलाई त्यो छैन। बरु सानो बगालहरूको विषयमा बाइबलले प्रतिज्ञा दिँदछ। अनि यो चाहिँ हामीले बुझ्न जरुरी छ। त्यो मण्डलीमा चाहिँ चङ्गाइ हुन्छ, यो मण्डलीमा चाहिँ चङ्गाइ हुँदैन, त्यस्तो होइन। जहाँ चाहिँ येशू ख्रीष्टको उपस्थिति छ त्यहाँ चाहिँ चङ्गाइ हुन्छ। लाउडिसियाको मण्डलीमा येशू ख्रीष्टको उपस्थिति छैन, अनि त्यहाँ छेउ चाहिँ हामी गयौँ भने राम्रो कुर्सी देलान्, एसी पनि देलान्, राम्रो वातावरण होला, तर त्यहाँ चाहिँ येशू ख्रीष्टको उपस्थिति छैन। येशू ख्रीष्ट चाहिँ बाहिर ढकढकाएर बसिराख्नु भएको छ, त्यहाँ चाहिँ चङ्गाइ हुँदैन। न त्यहाँ हाम्रो रोग चङ्गाइ हुन्छ, न त्यहाँ चाहिँ हाम्रो प्राण चङ्गाइ हुन्छ, न त्यहाँ चाहिँ हाम्रो चिन्ता फिक्री चङ्गाइ हुन्छ, न त्यहाँ चाहिँ हाम्रो आत्मिक रोगहरू चङ्गाइ हुन्छ। तर हामी स्मुर्नाको मण्डली जस्तो गरिब मण्डलीमा गयौँ भने पनि, जहाँ चाहिँ सङ्ख्या थोरै छ, जो चाहिँ संसारले सताइरहेको छ, जुन मण्डली चाहिँ सिद्धिनै लागिरहेको छ, तर त्यहाँ छेउ येशू ख्रीष्टको उपस्थिति छ। जहाँ छेउ येशू ख्रीष्टको उपस्थिति हुन्छ त्यहाँ छेउ चङ्गाइ हुन्छ। अनि कुन मण्डली ठुलो, कुन मण्डली सानो, कुन पास्टर ठुलो, कुन पास्टर सानो, कुन वक्ता के वक्ता होइन, येशू ख्रीष्ट बाइबल चाहिँ महत्त्वपूर्ण कुरा। स्थानीय मण्डलीमा बाइबल सिकाइन्छ कि सिकाइँदैन?
जब पनि हामी स्थानीय मण्डलीमा आउँछौँ, त्यहाँ छेउ हामी येशू ख्रीष्टको उपस्थितिलाई महसुस गर्छौँ कि गर्दैनौँ? यदि हामी येशू ख्रीष्टको उपस्थितिलाई महसुस गर्छौँ भने हामी सही ठाउँमा छौँ। त्यो चाहिँ एउटा राजकीय पुजारीले थाहा पाउँछ। यदि तपाईँले आफू राजकीय पुजारी भएको कुरालाई आजको शिक्षा अनुसार बुझ्नुभयो भने तपाईँले ठ्याक्कै थाहा पाउनुहुन्छ। जब तपाईँ कक्षामा बस्नुहुन्छ, जब तपाईँ सङ्गतिमा बस्नुहुन्छ, जब तपाईँ आत्मिक क्रियाकलापको मातहतमा आफैलाई राख्नुहुन्छ, तपाईँले परमेश्वरको उपस्थितिलाई महसुस गर्नुहुन्छ। कारण किन? तपाईँ र म चाहिँ आफै नै राजकीय पुजारी हौँ र परमेश्वरसँग हाम्रो सिधै सम्बन्ध छ, परमेश्वरसँग हाम्रो सिधै सङ्गति छ। हामी अनुग्रहको सिंहासन अगाडि साहसपूर्वक जान सक्छौँ र आवश्यक परेको समयमा कृपा र अनुग्रह पाउन सक्छौँ। त्यसको मतलब यो हो कि जब हामी आत्मिक गतिविधिमा सहभागी हुन्छौँ, हामी आफै अनुभव गर्न सक्छौँ कि त्यहाँ चाहिँ येशू ख्रीष्टको उपस्थिति छ कि छैन भनेर, त्यहाँ चाहिँ परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न भनेर, त्यहाँ चाहिँ स्वर्गीय समावेश छ कि छैन, स्वर्गीय गतिविधि भइरहेको छ कि छैन। त्यहाँ चाहिँ गोठालाहरूको बीचमा चाहिँ स्वर्गीय गतिविधि भइरहेको थियो जब येशू ख्रीष्टले जन्म लिनुभयो बेथलेहेममा। गोठालाहरूको बीचमा आएर स्वर्गदूतहरू नाचेका थिए, स्वर्गको गतिविधि त्यहाँ चाहिँ भइरहेको थियो। एउटा सामान्य जोडीलाई स्वयं परमेश्वरको पुत्र मानव रूप धारण गरेर आउनको निम्ति त्यो मरियम र योसेफको परिवारलाई प्रयोग गरियो। त्यहाँ चाहिँ येशू ख्रीष्टको उपस्थिति थियो। भनेपछि तपाईँ र हामीले अनुभव गर्न सक्छौँ परमेश्वर। तपाईँ र हामी परमेश्वरसँग सिधै कुरा गर्न सक्छौँ। म त यो चाहन्छु, म तपाईँहरूलाई यो सल्लाह दिन चाहन्छु कि तपाईँ आफै सिधै परमेश्वरसँग कुरा गर्नुहोस्, किनकि तपाईँ राजकीय गिरी पुजारी हुनुहुन्छ। तपाईँको परमेश्वरसँग सिधै माध्यम छ। त्यसको बीचमा जे जे कुराले हामीलाई परमेश्वरसँग सञ्चार गर्नको निम्ति अवरोध पुर्याउँथ्यो, त्यो सम्पूर्ण अवरोधलाई हाम्रो येशू ख्रीष्टले कलवरी क्रुसमा मेटाइदिनु भयो। ती कुराहरूमाथि विजय हासिल गर्नुभयो। बीचमा कुनै पर्खाल छैन। तपाईँ र म चाहिँ परमेश्वरसँग सिधै कुरा गर्न सक्छौँ। तपाईँ र म चाहिँ परमेश्वर कहाँ, त्रिएक परमेश्वरको अगाडि गएर उभिन सक्छौँ। हामी उभिन्छौँ येशू ख्रीष्टको कारणले गर्दाखेरि। तपाईँले व्यक्तिगत रूपमा आफै परमेश्वरबाट सुन्न जरुरी छ। अवश्य पनि पुलपिटमा प्रचार गरिएको वचन सुन्दै गर्दाखेरि परमेश्वर तपाईँसँग बोल्नुहुन्छ, तर सँगसँगै हामी एक क्लास अथवा यही स्थानीय मण्डलीको सङ्गतिमा मात्र भर पर्न सक्दैनौँ, जबकि यो महत्त्वपूर्ण छ, पहिलो प्राथमिकता कुराहरू। हामी पुजारी, राजकीय पुजारी भएको हुनाले व्यक्तिगत रूपमै घरमा हुँदाखेरि बिहानको समयमा कुन चाहिँ समयमा हुन्छ, हामीले व्यक्तिगत रूपमै परमेश्वरबाट सुन्न जरुरी छ, किनकि तपाईँ र म राजकीय गिरी पुजारी हौँ। हाम्रो माध्यम परमेश्वरसँग छ। तपाईँ र मेरो जीवनमा अप्ठ्यारा परिस्थितिहरू छन् भने परमेश्वरले सिधै अगुवाई गर्नुहुन्छ। यदि मलाई साँच्ची नै पापसँग सङ्घर्ष गरिरहेको छु, यदि म विश्वास गर्नबाट चाहिँ सङ्घर्ष गरिरहेको छु भने आत्मिक जनहरूको सल्लाह लिन जानुहोस्। आत्मिक जनहरूसँग प्रार्थना माग्नुहोस्। मण्डलीमा आउँदाखेरि प्रार्थना माग्नुहोस्। तर कतिपय भनौँ न विश्वासीहरूको यही छ कि त्यो पास्टरले छोएर प्रार्थना गर्दै हुन्छ, निको भइहाल्छ। भएको छ, मैले पनि छोएर प्रार्थना गर्दाखेरि त्यही अन the स्पोटै निको भएको पनि छन्। फेरि अर्कोलाई प्रार्थना गरेर छोए फेरि निको हुँदैन। किन मलाई थाहा छैन। मलाई यो चाहिँ थाहा छ कि मैले निको पार्दिनँ, परमेश्वरले निको पार्नुहुन्छ, येशू ख्रीष्टले निको पार्नुहुन्छ। हो, मैले प्रार्थना गरिरहेको छु, तर निको पार्ने कि नपार्ने काम येशू ख्रीष्टको। अनि तपाईँ त्यही भएर सिधै येशू ख्रीष्टसँग। तपाईँ र म कमजोर महसुस गर्दाखेरि हामीले पास्टर अगुवाको सहायता खोज्नु राम्रो, खोज्नुहोस् त्यतिखेर। र व्यक्तिगत रूपमा आफै परमेश्वरबाट सुन्ने, आफै परमेश्वरसँग घनिष्ठ रूपमा हिँड्ने। पुरानो करारमा जस्तो हामीलाई गएर चाहिँ पुजारीको आवश्यकता छैन। हामी नयाँ कपडा हौँ, नयाँ दाखमद्य, नयाँ भाँडो हौँ र नयाँ भाँडोमा राखिन्छ। नयाँ कपडाले नयाँ कपडा बन्छ। पुरानोमा लगेर राखिराख्न जरुरी छैन। हाम्रो परमेश्वरसँग सिधै माध्यम छ। तपाईँ र मैले सिधै परमेश्वरबाट सुन्न जरुरी छ। उहाँसँग सिधै घनिष्ठ रूपले हिँड्न जरुरी छ। उहाँसँग सङ्गति गर्न जरुरी छ। यही चाहनुहुन्छ परमेश्वरले। अनि जब यस्तो हुन्छ, त्यसपछि हामीले मार्गनिर्देशन पाउँछौँ, त्यसपछि हामीले परमेश्वरको अगुवाईलाई पाउँछौँ। अनि हाम्रो जीवनमा म साँच्ची नै राजकीय पुजारी रहेछु भने हामी अनुभव नै गर्न थाल्छौँ। स्वर्ग वास्तविक हुन्छ। हामी बस यहाँ चाहिँ भेला भइरहेका होइनौँ, तर हाम्रो बिचमा येशू ख्रीष्ट हिँडिराख्नु भएको, डुलिराख्नु भएको हामी अनुभव गर्छौँ। अनि त्यो अनुभव चाहिँ तपाईँ र मैले गरेको परमेश्वरले चाहनुहुन्छ। आमेन। परमेश्वरले यो कक्षामा आशिष दिनुभएको होस्। प्रभु, हामी धन्यवाद दिन्छौँ। आज हामीले जे कुराहरू सिक्यौँ, यसद्वारा तपाईँको महिमा भएको होस्। माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। ल हुन्छ, जय मसीह। धन्यवाद आइदिनु भएको निम्ति। चल्यो है।